मतदानको दिन नजिकिएसँगै मतदान स्थल र केन्द्रहरूको सुरक्षा व्यवस्था सुदृढ पारिएको छ। हाम्रा संवाददाताहरू स्थलगत रिपोर्टिङका लागि विभिन्न क्षेत्रमा पुगिरहनु भएको छ। यसैबीचमा संवाददाता नारायण किलम्बु काठमाडौँ क्षेत्र नम्बर 1 को विश्व निकेतन मावि मतदान केन्द्रमा पुग्नु भएको छ। हामी थप जानकारी उहाँबाट लिन्छौँ। नारायणजी, अहिले तपाईँ कुन स्थानमा हुनुहुन्छ?
सुरेन्द्रजी, यतिखेर म काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 1 को यो मतदान केन्द्रमा छु र यो मतदान केन्द्र विश्व निकेतन माध्यमिक विद्यालयको यो मतदान केन्द्र हो। यहाँ चाहिँ 1 र 2 मतदान केन्द्र दुईवटा केन्द्र चाहिँ बनाउने एकछिनपछि बनाउने तयारी भइरहेको छ र हामी यहाँ यो मतदान केन्द्रमा भर्खरै आइपुग्दा यो जुन यो क्षेत्र नम्बर 1 को यो मतदान केन्द्रमा भर्खरै मात्र चाहिँ सर्वदलीय बैठक पनि सकिसकेको छ। विभिन्न राजनीतिक दलमा आबद्ध दलका प्रतिनिधिहरू र यस मतदान केन्द्रका मतदान अधिकृत सहितको सर्वदलीय बैठक सकिएर भर्खर बाहिर निस्किएको अवस्था छ र यहाँ चाहिँ अब केही बेरपछि यो मतदान केन्द्रमा यो केन्द्र बनाउने हामीलाई जानकारी दिएको छ। यो क्षेत्र नम्बर 1 को यो विश्व निकेतन माध्यमिक विद्यालयको यो मतदान केन्द्रमा करिब करिब 1787 मतदाता रहेका छन् र गत विगत वर्षहरूको तुलनामा केही बढेको छ र यो जुन मतदान केन्द्र अब जुन सर्वदलीय बैठक सकिसके लगतै अब केही बेरमा यहाँ बनाइने हामीलाई जानकारी दिएको छ र यो जुन दुईवटा केन्द्रमा चाहिँ झन्डै चारवटा मतदान केन्द्र चारवटा लाइनहरू बनाउने हामीलाई जानकारी दिएको छ र यसै सन्दर्भमा थप कुराकानी गर्न हामीसँग हुनुहुन्छ यस मतदान केन्द्रका मतदान अधिकृत किशोर। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
हस्, धन्यवाद।
यो जुन यहाँ अहिले हामी यहाँ आइपुग्दा अहिलेसम्म यो जुन मतदान केन्द्रमा यो यहाँ त्यस्तो बनाउने अझै भएको छैन र सर्वदलीय बैठक पनि सकिसकेको छ। यहाँ चाहिँ अब यो मतदान केन्द्रको लागि व्यवस्थित गर्ने कहिलेबाट प्रारम्भ हुन्छ, के छ यहाँ हाम्रो तयारी?
अब हामीले भर्खरै मात्र सर्वदलीय बैठक सकेका छौँ होइन। अब सर्वदलीय बैठकमा उपस्थित प्रतिनिधिहरूले चाहिँ मतदानमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो चुनावलाई चाहिँ भयरहित शान्तिपूर्ण तवरबाट सम्पन्न गर्ने सबैको प्रतिबद्धता आएको छ। अब यो मिटिङ सकाइसके पश्चात हामी बुथ निर्माणको क्रममा छौँ। अब यसका लागि आवश्यक सामग्रीहरू खरिद गर्न हामी त्यो सुरु गरेका छौँ होइन। अब महिला पुरुष गरेर चाहिँ दुईवटा केन्द्र क र ख हुने हुँदाखेरि चारवटा चाहिँ लाइन अनि अपाङ्गका लागि एउटा छुट्टै लाइन गरेर हामी लगभग चारवटा पाँचवटा लाइन बनाउने र दुईवटा बुथमा चाहिँ दुईवटा पेटिकालाई चाहिँ व्यवस्थित गर्ने हिसाबले चारवटा पेटिका हुने भएकोले त्यही अनुसार चाहिँ बनाउने क्रम अब सुरु भएको छ।
यो जुन यो मतदान केन्द्रमा जुन अशक्तहरू हुन सक्ला अथवा बिरामीहरू हुन सक्ला, ज्येष्ठ नागरिकहरू हुन सक्ला, त्यस्ता खालका जुन मतदाताहरूको लागि चाहिँ कस्तो खालको हामीले व्यवस्था गर्ने तयारी छ?
अब ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त, गर्भवती महिला लगायतका जुन शारीरिक रूपमा अशक्त, हिँडडुल गर्न अलि अप्ठ्यारो हुनेलाई चाहिँ हामीले चाहिँ उहाँलाई लाइन लाग्न नपर्ने व्यवस्था गरेका छौँ र घर फर्किँदा पनि उहाँलाई सहज रूपमा होइन जुन बाटो आउनुभएको हो त्यही छोटो बाटोबाटै फर्काउने हिसाबले हामी म्यानेज गरिरहेछौँ।
यो जुन मतदान केन्द्रमा झन्डै 1787को हाराहारीमा मतदाताहरू छन्, यहाँ चाहिँ मतदाताहरू चाहिँ जुन किसिमको महिला पुरुष कतिको छ, यहाँ चाहिँ कतिको फरक छ, यहाँ के छ?
महिला र पुरुषको अब ठ्याक्कै हामीले डाटा त त्यसरी हेरेका छैनौँ, त्यो त मतदानकै बेला हामीले त्यो निर्क्योल गर्छौँ होइन। तर लगभग आधा आधीकै हाराहारीमा चाहिँ महिला पुरुष हुनुहुन्छ।
भनेपछि बुथ निर्माण आजै सकिन्छ कि अथवा भोलिसम्म?
आज प्रारम्भ गर्छौँ, अब बनाउँछौँ, त्यसको फेरि निरीक्षण पनि हुन्छ। हामीले बनाएर मात्रै हुँदैन, सुरक्षा निकायले पनि निरीक्षण गर्नुहुन्छ, त्यसमा सुझाव दिनुहुन्छ होइन। त्यो हुँदाखेरि भोलि दिउँसोसम्म हामी बुथ निर्माण चाहिँ सम्पन्न गर्न सक्छौँ, सम्पन्न हुन्छ भोलिसम्म। हजुर,
भनेपछि दलहरूले पनि यो यसमा चाहिँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको अवस्था होला।
आवश्यक परेको खण्डमा उहाँहरूले सहयोग हामी गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामीले चाहिँ आफ्ना ढङ्गले बनाउँछौँ होइन, त्यसमा चाहिँ सेक्युरिटीलाई पनि हामी सोध्छौँ कस्तो हो के हो, उहाँहरूको पनि जुन सुझाव सल्लाहलाई लिएर हामी मजाले त्यो एउटा व्यवस्थित तरिकाले बनाउँछौँ।
हुन्छ, उहाँ हुनुहुन्छ यस मतदान केन्द्रका मतदान अधिकृत किशोर भट्ट। उहाँले भर्खरै हामीलाई जानकारी दिएअनुसार यो दुईवटा यो मतदान केन्द्रमा चारवटा बुथहरू चाहिँ निर्माण गर्ने र अपाङ्गता, अशक्तता, ज्येष्ठ नागरिक, बिरामी भएका मतदाताहरूको लागि चाहिँ सहज रूपमा चाहिँ व्यवस्था गर्ने, हामीले त्यो मिलाउने भनेर हामीले जानकारी दिएको छ। पक्कै पनि आम मतदाताहरू जुन फाल्गुन 21 गते हुने निर्वाचनका लागि मतदाताहरू पनि आतुर रूपमा रहेको छ। उहाँहरूले चाहिँ कहिले भोट खसाल्ने दिन आउला भनेर चाहिँ पर्खिरहेको अवस्था छ र यो जुन एउटा महत्त्वका साथ पनि हेरिएको अवस्था छ। जुन जेनजी आन्दोलनपछि गठित यो सरकारले घोषणा गरे अनुसारको यो निर्वाचन आउन 2 दिन मात्र बाँकी छ। यो 2 दिनको क्रममा यो मतदान केन्द्रमा आजैबाट मतदान बुथहरू निर्माण गरेर भोलिसम्म टुङ्ग्याएर सबै व्यवस्थित गरेर पर्सि बिहानैबाट चाहिँ मतदाताहरूलाई मतदानको लागि तयारी गर्ने हामीलाई जानकारी दिएको अवस्था छ। यो पक्कै पनि यो एउटा मुलुककै एउटा महत्त्वपूर्ण ठाउँ र यो जिल्ला पनि हो। काठमाडौँ एउटा मुलुककै अत्यन्त धेरै निर्वाचन क्षेत्र रहेको यो जिल्ला पनि हो। मुलुककै सङ्घीय राजधानी रहेको यो जिल्ला एउटा महत्त्वका साथ पनि हेरिएको छ। आम मतदाताहरूले कस्ता खालका उम्मेदवारहरू चयन गर्नेछ, छनौट गर्नेछ, त्यो भन्दै पक्कै 21 गते हुने निर्वाचनले बताउने नै छ। आम एक किसिमको नयाँ परिवर्तित सन्दर्भमा यो निर्वाचनले एउटा कस्ता खालका निर्वाचनहरू चयन गर्छ, मुलुक कतातिर दोहोऱ्याउँछ, यसले कस्तो खालको नेतृत्व चयन गर्छ, मुलुकलाई कहाँतिर लैजान्छ भन्ने एउटा आम मतदाताहरूले चाहिँ मतदानका लागि आतुर रहँदा पक्कै पनि यो मतदान शान्तिपूर्ण व्यवस्थित गर्ने गरी यो मतदान केन्द्रमा त्यही अनुसार चाहिँ तयारी गरिएको हामीलाई जानकारी दिएको छ। सुरेन्द्रजी।
नारायणजी, यहाँले मतदान अधिकृतसँग पनि कुरा गर्नुभयो। यहाँ यो तिनकुने स्थित कान्तिपुर स्टुडियोबाट त्यस मतदान स्थलसम्म पुग्दै गर्दा अब बुथ निर्माणको काम सुरु गर्छौँ भनेर मतदान अधिकृतले बताउनु भयो। अब अहिले एउटा शून्य सहनशीलताको र मौन अवधिको समय छ। यो बेलामा सुरक्षा व्यवस्थाहरू तपाईँले बाटोहरूतिर कस्तो देख्नुभयो, मान्छेहरूको चलफल कस्तो देख्नुभयो? त्यस मतदान केन्द्रमा जहाँ तपाईँ उभिनु भएको छ त्यसको वरिपरिको एउटा सेक्युरिटीसँग कन्सर्न हुने विषयहरू चाहिँ तपाईँले कस्तो देख्नुभयो?
सुरेन्द्रजी, पक्कै पनि यो एउटा महत्त्वपूर्ण निर्वाचन भएकाले यो जुन हाम्रो बाटोहरूमा चाहिँ सुरक्षाको प्रबन्ध पनि त्यही अनुसार मिलाइएको हामीले पाइएका छौँ र जुन किसिमको यहाँ रहेका ट्राफिक व्यवस्थालाई मध्यनजर गरी जुन ट्राफिक प्रहरीहरू पनि जिल्ला जिल्ला खटिरहेको अवस्थामा त्यसलाई ट्राफिक व्यवस्थालाई चाहिँ कुनै किसिमको चाहिँ असहज नहुने गरी निर्वाचनमा खटिएका निर्वाचन प्रहरीहरूलाई पनि खटाइएको अवस्था छ र आम मतदाताहरू पनि एक किसिमको चाहिँ कहिले 21 गते आउला, कहिले मतदान गरौँला भनेर चाहिँ एक किसिमको व्यग्र प्रतीक्षा रहेको अवस्था छ। पक्कै पनि यसले पनि हामी भन्न सक्छौँ एउटा यो जुन ऐतिहासिक घडीमा यो हुन लागेको यो निर्वाचनले पक्कै पनि यो नेपाल सरकारले पनि विशेष प्राथमिकताका साथ सुरक्षा व्यवस्थालाई मध्यनजर गरिएको छ। त्यस्तो खालको कुनै असहजता छैन। आम जनता, आम मतदाताहरू पनि एकदम शान्तिपूर्ण रूपमा यो बाटो पैदलहरूमा चाहिँ हिँडिरहेको हामी पाउँछौँ। कुनै खालको त्यस्तो चाहिँ उच्छृङ्खलता अथवा त्यस्तो केही पाइएको छैन। एकदम शान्तिपूर्ण रूपमा नै आम मतदाताहरू चाहिँ कहिले बरु कहिले 21 गते आउला, कहिले मतदान गरौँला भनेर चाहिँ व्यग्र प्रतीक्षामा छन्। सुरेन्द्रजी।
हुन्छ नारायणजी, यो जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नारायण किलम्बु। उहाँ विश्वनिकेतन माविमा गएर त्यो एउटा मतदान केन्द्र रहेको छ र त्यहाँ बुथ निर्माणको काम अब कसरी हुन्छ भनेर त्यहाँ खटिएका मतदान अधिकृतसँग पनि उहाँले कुराकानी गर्नुभयो।